ल है साथीहरू, यो मलेसियाको एकदमै सुन्दर र हाम्रो नेपालको जस्तै पहाड भएको र यो पहाडहरूलाई चिरेर बिचमा तपाईँ चाहिँ यसरी यो एउटा ड्याम बनाएको छ र यो ड्याम विशेष गरेर भविष्यमा मलेसियामा पानीको समस्या हुन सक्छ भनेर चाहिँ यो खोलाहरूबाट थोरै थोरै पानी जुन आइरहेको छ योबाट त्योबाट त्यो सबै यहाँ जम्मा गरेर चाहिँ यसरी राखेको छ भने अर्को कुरा भनेको यो ड्यामको चारैतिर ऊ यहाँदेखि सुरु भएर यताबाट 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 होइन झन्डै झन्डै 3 किलोमिटरको दूरीमा चाहिँ मर्निङ वाकका लागि चाहिँ यसरी सडक बनाइदिएको छ। र यहाँदेखि ठ्याक्कै तल हेर्ने हो भने मलेसियाको यो पुलाउ पेनाङको यो पेनाङ सहर एकदम सुन्दर छ। अलिकति मेरो मोबाइल चाहिँ राम्रोसँग देखाइरहेको छैन। यहाँ तल चाहिँ तपाईँको चाहिँ बुद्धिस्ट टेम्पल छ भने त्यहाँबाट सिधै तपाईँको चाहिँ एकदमै ठाडो रहेछ। ठाडो गरेर चाहिँ हामीले चाहिँ यहाँ आयौँ भने यो एकदम मर्निङ वाकका लागि एकदम बेस्ट रहेछ। यो मेरो रुमबाट करिब करिब तपाईँको चाहिँ पौने घन्टा जति लाग्यो र हामी बिहानै 6 बजेतिर चाहिँ यहाँ आएका थियौँ र म पनि तपाईँ 2 राउन्ड जति चाहिँ आज घुमियो, 2 राउन्ड जति चाहिँ घुमिएर अहिले भर्खरै तपाईँहरूको लागि चाहिँ अलिकति उज्यालो पनि भयो र त्यो भएको हुनाले मैले यहाँ भिडियो पनि खिच्दैछु। प्रायः यहाँ मान्छेहरू एकदमै मर्निङ वाकको लागि हेर्नुहोस् त, हाम्रो पनि नेपालमा धेरै यस्ता पहाडहरू छन्, धेरै होइन पहाडै पहाड छ भनौँ न, तर त्यो ठाउँमा सरकारले चिटिक्क पारेर तपाईँको चाहिँ यसरी चाहिँ पहाडमा चाहिँ त्यो आएका खोल्साहरूलाई पानीहरू जम्मा गरिदिने हो होइन, अनि तपाईँको चाहिँ यसरी घुम्ने व्यवस्था चाहिँ मिलाइदिने हो भने होइन मर्निङ वाकको लागि दामी हुन्थ्यो। तर अब हाम्रो त बजारहरू बसाउने चलन छ, त्यो के गर्छ सरकारले चाहिँ तपाईँको ठ्याक्कै आफ्नो पाइ पर्ने मान्छेलाई चाहिँ तपाईँको बेच्ने भयो अनि ती पहाडहरू च्यातेर काटेर फडानी गराएर भएको पानी पनि सुकाइदिने हाम्रो सरकारले के गर्थ्यो। हेर्नुहोस् त यहाँको सरकारले बिन्दास पारामा छ हरियाली चारैतिर होइन, यतातिर यो दौड्ने होइन, यो त ड्याम बनाइदिएको छ, माछाहरू पहाडको जस्तै छ यसमा होइन। जनतालाई कति राम्रो छ त बिहान दौड्नका लागि, खै भन्नुहोस् त। हो यो चाहिँ सिक्नुपर्छ र विशेष गरेर हाम्रा अहिले तपाईँको जुन प्रदेश सरकारहरू छन् तिनीहरूले हरेक प्रदेशहरू र अर्को तपाईँको चाहिँ गाउँपालिका होइन नगरपालिका लगायत स्थानीय सरकारहरू जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ यो विषयमा अलिकति ख्याल चाहिँ राख्नुपर्ने हो भन्ने मेरो विचार हो होइन। यहाँ हेर्न सक्नुहुनेछ कस्तो छ दृश्य चाहिँ, तपाईँहरूलाई म यहाँ पुरै कैद गर्दैछु। यो मलेसियाको पुलाउ पेनाङको पहाड हो है त, यो पुलाउ पेनाङको पहाड हेर्नुहोस् त, सेम नेपाल जस्तै छ, यस्तो छ यस्तो। म यहाँ तपाईँलाई चाहिँ कैद गर्दैछु। बिहानको बेला छ, मानिसहरू यहाँ धेरै जोगिङ गरेर कतिजना चाहिँ फर्किँदै हुनुहुन्छ र हाम्रो गाडी चाहिँ ऊ त्यहाँ छ, त्यहाँ हामीले गाडी राखेका छौँ होइन, त्यहाँ गाडी छ हाम्रो त्यो माथि जङ्गलमा, एकदमै ठाडो बाटो रहेछ। र यो पोखरी देखिसकेपछि तपाईँहरूको लागि चाहिँ मैले यो अलिकति हुन्छ नि त, हाम्रो स्थानीय सरकारहरू पनि छन् हामीसँग जोडिएका धेरै ठाउँका, र उहाँहरूले पनि देख्नुभयो भने तपाईँहरूको ठाउँमा यदि यस्तो जङ्गल छ भने त्यो जङ्गललाई बरु अलिकति बजेट त धेरै हुँदैन, तर पनि तपाईँको चाहिँ यसो जेसिबी लगाएर यस्तो पहाडमा ट्याक्क खाडल कोरेर ठुलो एउटा ड्याम जस्तो बनाइदिने, अनि यहाँ तपाईँको चाहिँ साइडमा चाहिँ चारैतिरबाट सडक यस्तै बनाइदिने, कच्ची भए पनि केही छैन, तर तपाईँको के हो भने अलिकति सुरक्षित हिसाबमा चाहिँ 2 किलोमिटर 3 किलोमिटरको यदि बनाइदिने हो भने ट्याक्क मान्छेलाई दौडेर चाहिँ होइन बिहान मर्निङ वाक गर्न यस्तो हेर्नुहोस् त हावा कस्तो चलिरहेको छ यहाँ, यहाँ कस्तो दृश्य बनाइदिएको छ यो। यहाँ त मलाई लडौँ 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 लागिरहेको छ क्या, एकदमै त्यो के भन्छ नि लडेर तल जाने मन लागिरहेको छ, यस्तो छ कि दृश्य यहाँको। त्यो भएको हुनाले पनि तपाईँहरू एकदमै हेर्नुहोस्, अब हाम्रो वहाँका राजनीतिज्ञहरूले पनि सिक्नुपर्ने जरुरी छ साथीहरू। त्यही पुरानै तरिकाले पुरानै स्टाइलमा विकास गरेर फाइदै छैन। जनतालाई कस्तो गर्दाखेरि फाइदा हुन्छ होइन, कुन तरिकाले चाहिँ आफ्ना जनतालाई सुख दिने भन्ने सोच्न जरुरी छ। तपाईँहरू यहाँ हेर्नुहोस् त, म आरामले क्यामेरा घुमाउँछ, यहाँ हेर्नुहोस् है पहाड देखिराख्नु भएको छ। म यहाँ एक्लै छु बिन्दास। बिहानै म 6 बजी आएको थिएँ र 6:45 बजीतिर म यहाँ पुगेँ होइन। हेर्नुहोस् यो पहाड चाहिँ, यो पहाड मलाई एकदमै विशेष लाग्यो क्या। यहाँको सरकारलाई धेरै धेरै धन्यवाद दिएँ, पेनाङ सरकारलाई विशेष गरेर है। हेर्नुहोस् त तलतिर ठुलो बजार छ यहाँ, त्यहाँबाट सिधै ठाडो रोड पनि यस्तो छ नि, आम्मो माने यार मैले सिधाको सिधा ठाडो है। रोडबाट आएर यहाँ गाडी राखियो, पुलिसहरू समेत छन् यहाँ, सुरक्षाकर्मीहरू पनि छन्। अनि तपाईँको चाहिँ यहाँ ड्याम रहेछ एउटा दामी, यही ड्याम यसको चारैतिर है, यहाँबाट सुरु भयो, यहाँबाट सुरु हुँदै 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 गयो, लगभग 3 किलोमिटर चाहिँ 2 राउन्ड लगाएँ हामीले चाहिँ। अनि अहिले उज्यालो पनि भयो।
एकदम पुरा यस्तो रोड छ होइन, बिन्दास भएर आएको मजाको ठाउँ है साथीहरू, आराम हेर्नुहोस् त यस्तो छ है। त्यही भएर तपाईँहरूलाई बनाएको र विशेष गरेर हाम्रो वहाँको सरकारहरूले राजनीतिकहरूले पनि सिक्न जरुरी छ यो कुरा चाहिँ होइन। यस्तो चिजहरू हामीले चाहिँ गर्न सक्यौँ। विशेष गरेर डडेलधुरामा झन् तपाईँको चाहिँ त्यो खल्गाभन्दा पर चाहिँ त्यो पहाड थियो, त्यो पहाडलाई ट्याक्क पोखरादेखि तपाईँ चाहिँ एक राउन्ड लगाएर त्यो पहाडलाई यता बजारसम्म पुगाइदिने हो भने त सडक पनि हुने, बिचमा यस्तो मर्निङ वाकको लागि चाहिँ तपाईँको सडक पनि हुन्थ्यो होइन, जनतालाई डौलका सबैलाई मर्निङ वाक गर्न हुन्थ्यो। छैन त्यो, त्यहाँ उल्टै बेचबिखन गरेर काटी छाटी रुखहरू सबै बर्बाद गरेको छ। अचम्म पर्छ। हेर्नुहोस् त यहाँ जङ्गल कति राम्रो देखिरहेको छ, यति यो बचाएको छ जङ्गलहरू, यतातिर पहाड। एकदम खुसी लाग्यो यार आज बिहानै आउन पाइयो। जे भयो भने साथीहरू यहाँ सायद नेपालीहरू कोही पनि आउनु भएको छैन होला, घुम्नलाई त आउनु भएको छ होला, तर मर्निङ वाकका लागि चाहिँ, किनभने यो अलिकति तपाईँको चाहिँ पहाडी इलाकामा हो र पहाडमा चाहिँ विशेष गरेर यहाँ खासै त्यति गाडीहरू पनि आउँदैन, त्यो भएको हुनाले पनि त्यो हुनसक्छ। ल है साथीहरू, म यो मलेसियाको तपाईँको चाहिँ यता ठुलो जङ्गलमा छु र विशेष गरेर बिहान चाहिँ तपाईँको यो मर्निङ वाक गर्ने ठाउँ रहेछ। यहाँ हेर्नुहोस् मान्छेहरू मर्निङ वाक गरिराख्नु भएको छ है, धेरैजना छन् है। उताबाट आएर हामी यताबाट दौडिरहेको छौँ होइन। तरिकाले हेर्नुहोस् जङ्गललाई सबै मर्निङ वाकमा छन्। म पनि यहाँ गरिरहेको छु। सायद यहाँ नेपालीहरू कोही पनि आउनुभएको छैन होला जस्तो मलाई लाग्छ। हामी चाहिँ आज पहिलोचोटि चाहिँ यो ठाउँमा घुम्न लागि। साथीहरूले सोध्न पनि सक्नुहुन्छ कुन ठाउँ होला कुन ठाउँ होला, यही हो यहाँ लोकेसन हेर है, हेर्नुहोस् त ट्याक्क गरेर ल यही ठाउँमा हो म आज आएको। ल चाहिँ घुमिएर अहिले भर्खरै तपाईँहरूको लागि चाहिँ अलिकति उज्यालो पनि भयो र त्यो भएको हुनाले मैले यहाँ भिडियो पनि खिच्दैछु। प्रायः यहाँ मान्छेहरू एकदमै मर्निङ वाकको लागि हेर्नुहोस् त, हाम्रो पनि नेपालमा धेरै यस्ता पहाडहरू छन्, धेरै होइन पहाडै पहाड छ भनौँ न, तर त्यो ठाउँमा सरकारले चिटिक्क पारेर तपाईँको चाहिँ यसरी चाहिँ पहाडमा चाहिँ त्यो आएका खोल्साहरूलाई पानीहरू जम्मा गरिदिने हो होइन, अनि तपाईँको चाहिँ यसरी घुम्ने व्यवस्था चाहिँ मिलाइदिने हो भने होइन मर्निङ वाकको लागि दामी हुन्थ्यो। तर अब हाम्रो त बजारहरू बसाउने चलन छ, त्यो के गर्छ सरकारले चाहिँ तपाईँको ठ्याक्कै आफ्नो पाइ पर्ने मान्छेलाई चाहिँ तपाईँको बेच्ने भयो, अनि ती पहाडहरू च्यातेर काटेर फडानी गराएर भएको पानी पनि सुकाइदिने हाम्रो सरकारले के गर्थ्यो। हेर्नुहोस् त यहाँको सरकारले बिन्दास पारामा छ हरियाली चारैतिर होइन, यतातिर यो दौड्ने होइन, यो त ड्याम बनाइदिएको छ, माछाहरू पहाडको जस्तै छ, यसमा ख्याल चाहिँ राख्नुपर्ने हो भन्ने मेरो विचार हो होइन। यहाँ हेर्न सक्नुहुनेछ कस्तो छ दृश्य चाहिँ, तपाईँहरूलाई म यहाँ पुरै कैद गर्दैछु। यो मलेसियाको पुलाउ पेनाङको पहाड हो है त, यो पुलाउ पेनाङको पहाड हेर्नुहोस् त सेम नेपाल जस्तै छ, यस्तो छ यस्तो। म यहाँ तपाईँलाई चाहिँ कैद गर्दैछु। बिहानको बेला छ, मानिसहरू यहाँ धेरै जोगिङ गरेर कतिजना चाहिँ फर्किँदै हुनुहुन्छ र हाम्रो गाडी चाहिँ ऊ त्यहाँ छ, त्यहाँ हामीले गाडी राखेका छौँ होइन, त्यहाँ गाडी छ हाम्रो त्यो माथि जङ्गलमा। एकदमै ठाडो बाटो रहेछ र यो पोखरी देखिसकेपछि तपाईँहरूको लागि चाहिँ मैले यो अलिकति हुन्छ नि त, हाम्रो स्थानीय सरकारहरू पनि छन् हामीसँग जोडिएका धेरै ठाउँका, र उहाँहरूले पनि देख्नुभयो भने तपाईँहरूको ठाउँमा यदि यस्तो जङ्गल छ भने त्यो जङ्गललाई बरु अलिकति बजेट त धेरै हुँदैन, तर पनि तपाईँको चाहिँ यसो जेसिबी लगाएर यस्तो पहाडमा ट्याक्क खाडल कोरेर ठुलो एउटा ड्याम जस्तो बनाइदिने, अनि यहाँ तपाईँको चाहिँ साइडमा चाहिँ चारैतिरबाट सडक यस्तै बनाइदिने।